अब चाहिँ पालो हाम्रो इमेल राइटिङको। इमेल राइटिङ भनेको चाहिँ एउटा भनेको कुनै पनि कम्पनीमा भ्याकेन्सी खुलो त्यस्तो बेला लेखिन्छ, अनि अर्को भनेको चाहिँ प्रोडक्टहरूको लागि लेखिन्छ। अब पहिलो चाहिँ हामी के गरौँ त, कुनै पनि कम्पनीमा एउटा भ्याकेन्सी खुलो भने चाहिँ कसरी एडभर्टाइज गर्ने त त्यसलाई भनेर हेरौँ। सुरुमा चाहिँ के गर्ने भन्दाखेरि हामीलाई यो यो कम्पनीको यो यो टाइटलको लागि एउटा मेल अथवा फिमेल इम्प्लोइ चाहिएको छ भनेर लेख्ने। अब यसमा चाहिँ wanted a well qualified हुनु पऱ्यो त्यो, अनि एक्सपिरियन्स पनि हुनु पऱ्यो अथवा फ्रेसर हुँदा पनि हुन्छ भनेर लेख्न पनि पाइयो। अनि कुन जबको लागि भनेर जबको टाइटल, जस्तै म्यानेजरको लागि हो कि क्यासियरको लागि हो कि फ्रन्ट डेस्क रिसेप्सनिस्टको लागि हो कि टिचरको लागि हो कि त्यो लेख्नु पऱ्यो। अनि male or female for job, त्यसको काम चाहिँ के हो त, त्यो जब टाइटल होल्डरको काम चाहिँ के हो त, जस्तै कि रिसेप्सनिस्टको काम चाहिँ के हो त त्यो यहाँ लेख्नु पऱ्यो। जस्तै welcome गर्ने हो कि नामहरू टिप्ने हो कि मान्छेहरूको के हो त्यो लेख्नुपर्छ। अनि क्यान्डिडेटको यहाँनिर सुरुमा अब एजुकेसन क्वालिफिकेसन लेख्नु लाउनु पऱ्यो। एजुकेसन क्वालिफिकेसन चाहिँ यति चाहिँ मिनिमम हुनुपर्छ भनेर। अनि त्यस पछाडि at least dash year working experience भनेर वर्किङ एक्सपिरियन्स यति चाहिन्छ भनेर एक्सपिरियन्सको बारेमा लेख्न लाउनु पऱ्यो। अनि स्यालेरी चाहिँ हामीले अब पछि गएर डिसाइड गर्छौँ अथवा स्यालेरी चाहिँ यति हुन्छ भनेर लेख्नु पऱ्यो। अनि apply within 7 days with complete biodata भनेर चाहिँ कम्प्लिट आफ्नो इन्फर्मेसनसहित यो एजुकेसन रिक्वायरमेन्ट, एक्सपिरियन्सको रिक्वायरमेन्टहरू फिल हुने खालको बायोडाटासहित चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेर हामीले के गर्नु पऱ्यो त, लेख्नु पऱ्यो यहाँनिर। अनि त्यहाँ कन्ट्याक्ट आफ्नो हाल्नु पऱ्यो, कन्ट्याक्ट नम्बर हाल्नु पऱ्यो। कन्ट्याक्ट आफ्नो भनेको चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ यो जुन कम्पनीले चाहिँ हामीलाई यो एडभर्टाइजमेन्ट गर्न दिएको छ त्यो कम्पनीको नाम अथवा त्यो कम्पनीको व्यक्तिको नाम कसले चाहिँ दिएको हो त्यसको नाम लेख्नु पऱ्यो। त्यसपछि त्यसको कन्ट्याक्ट नम्बर लेख्नु पऱ्यो र इमेल आइडी लेख्नु पऱ्यो। अब यति गरिसकेपछि हाम्रो भ्याकेन्सीवाला पोस्टको लागि भयो एडभर्टाइजमेन्ट। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि प्रोडक्टको लागि। अब प्रोडक्टको लागि गर्ने आयो भने चाहिँ एकदमै खुसी हुँदा हुन्छ क्या, किनभने यो एकदम सजिलो हुन्छ। अब के के त गर्ने त भन्दाखेरि सुरुमा प्रोडक्टको नाम लेखिहाल्ने चट्ट पारामा, त्यस पछाडि प्रोडक्टको स्लोगन लेख्ने, बेटर राइट बेटर फ्युचर भनेको कुनै पेनको लागि दियो भने, जस्तै कि एउटा इङ्क पेनको चाहिँ हामीले एडभर्टाइजमेन्ट गर्नु छ भने के लेख्नु पऱ्यो स्लोगन भन्दा बेटर राइट बेटर फ्युचर भनेर स्लोगन लेख्दा भयो। अब त्यसको फिचर लेख्नु पऱ्यो। फिचर चाहिँ के के हुन्छ त, त्यसको फिचर हुनसक्छ जस्तै कि अब लङ लास्टिङ इङ्क, त्यस्तो टाइपको फिचर, लङ लास्टिङ इङ्क, अनि त्यस पछाडि ह्यान्ड हेल्ड, स्वेट रेजिस्टेन्ट, त्यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि फिचर्सहरू लेख्न सक्छौँ। त्यसको पिक्चर यहाँ बनाइदिने, पिक्चर बनाउने प्राइस लेखिदिने, अफर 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 भनेर यहाँनिर दुई तिनवटा के गर्ने त भन्दाखेरि यसरी बक्सामा त्यो बनाएको हुन्छ नि कुनै कुनै एडभर्टाइजमेन्टमा हेरेको होला, यहाँ के अरे अफर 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 भनेर। अनि त्यसपछि हरी अप लिमिटेड स्टक्स भनेर लेख्नु पऱ्यो। एभाइलेबल एट ड्यास सप्स भनेको कहाँ कहाँ एभाइलेबल छ त्यो लेख्नु पऱ्यो। अनि कन्ट्याक्ट नम्बर र इमेल आइडी लेख्नु पऱ्यो। यति गरिसकेपछि हाम्रो प्रोडक्टको पनि के हुन्छ त भन्दाखेरि एडभर्टाइजमेन्टको फर्मेट चाहिँ फिल हुन्छ क्या। अनि त्यसपछि मार्क्स चाहिँ हाम्रो काटिन सक्दैन फर्मेटको कारणले। अब लेखाइको कारणले काटिन सक्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ एकदम सोचेर सम्झेर मात्र बुलेट पोइन्ट चाहिँ हामीले हाल्नु पऱ्यो क्या फिचरहरूमा, यता पिक्चरको प्राइसहरूको, यतापट्टि यो स्लोगनहरूमा चाहिँ त्यसरी गर्नु पऱ्यो।